गत भदौ 23 गते व्यवस्थापिका संसदमा सम्बोधनका क्रममा भूकम्प प्रभावितहरूलाई 3 लाख रुपैयाँका दरले अनुदान दिने प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको थियो। तर प्रधानमन्त्रीले संसदमा सम्बोधन गरेको 2 साता बितिसक्दा पनि अनुदानको थप रकमबारे प्राधिकरण भने अनभिज्ञ देखिएको छ। प्राधिकरणका सचिव मधुसूदन अधिकारीले 3 लाख रुपैयाँ अनुदान दिनका लागि प्राधिकरणको कार्यविधि परिमार्जन गर्नुपर्ने भन्दै प्रधानमन्त्रीले गरेको सम्बोधन निर्णयका रूपमा प्राधिकरणमा प्राप्त नभएको बताउनुभयो।
थप 1 लाख रुपियाँ जति क्याबिनेटबाट निर्णय भएर आइसकेको छैन, प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ।
सरकारको जिम्मेवारी सम्हालेपछि प्रधानमन्त्री दाहालले भूकम्प प्रभावितहरूलाई घर बनाउनका लागि पहिलो किस्ताको अनुदान दिने काम भने तीव्र रूपमा अगाडि बढाउनु भएको छ। दाहालले जिम्मेवारी सम्हाल्दा जम्मा 42,000 भूकम्प प्रभावितले मात्रै पहिलो किस्ताको अनुदान पाएकोमा त्यसयता 1.5 महिनाको अवधिमा थप 3,38,000ले अनुदान रकम पाइसकेका छन्। प्राधिकरणले हालसम्म 4,50,032 घरधुरीसँग सम्झौता भएको र 3,80,520 परिवारले पहिलो किस्ताको रकम पाएको बताएको छ। सिन्धुपाल्चोकका 92%, रामेछापका 91% र गोर्खाका 48,658 प्रभावितले पहिलो किस्ताको रकम लिइसकेका छन्। प्राधिकरणका अनुसार गत वर्ष भूकम्प पीडितहरूलाई 2 अर्ब 14 करोड वितरण गरिएकोमा विशेष अभियान पश्चात 18 अर्ब 78 करोड 57 लाख 50 हजार वितरण भएको छ। प्रधानमन्त्री दाहालले 45 दिनभित्र सबै भूकम्प पीडितलाई पहिलो किस्ताको अनुदान दिन विशेष निर्देशन दिएपछि प्राधिकरणले भदौ महिनामा विशेष अभियान सञ्चालन गरेको थियो। मकवानपुर, सिन्धुली, नुवाकोट र रसुवा जिल्लामा भने अनुदान सम्झौता कम भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले दशैं बिदा पहिले सम्झौता भएका सबै भूकम्प प्रभावित परिवारलाई पहिलो किस्ताको अनुदान दिइने तथा काठमाडौँ उपत्यकाका प्रभावित परिवारसँग अनुदान सम्झौता गर्ने बताएको छ। भूकम्प प्रभावितको सूचीमा छुटेको भनेर उजुरी फर्छ्यौट गर्न भने अझै 1.5 महिना लाग्ने प्राधिकरणले जनाएको छ। 5,33,182 घर परिवारलाई भूकम्प प्रभावितको सूचीमा राखेकोमा 12 जिल्लामा 1,70,400वटा उजुरी परेका छन्। प्राधिकरणले हालसम्म जम्मा भएका उजुरी फर्छ्यौट मात्र गरेको छ। गलत विवरण पेश गरी झुक्क्याई वा अन्य कारणले अनुदान प्राप्त गर्ने सूचीमा नाम परेका तर अनुदान प्राप्त गर्ने मापदण्डमा नपरेका व्यक्तिले पनि विभिन्न जिल्लामा अनुदान सम्झौता गर्ने गरेको पाइएमा कारबाही हुने प्राधिकरणले जनाएको छ। भूकम्प पीडित जनताले प्राप्त गर्ने रकम गलत विवरण पेश गरी अनुदान लिएमा, उजुरी परेमा र छानबिनपछि दोषी देखिएमा सरकारले प्रचलित कानुन बमोजिम कारबाही गरी सरकारी बाँकी सरह असुल गर्ने प्रावधान रहेको प्राधिकरणले जनाएको छ। साथै पहिलो किस्ता रकम दुरुपयोग गरेको पाइएमा दोस्रो किस्तामा सहभागी नगराउने प्राधिकरणको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।